सबैलाई नमस्कार। आज चाहिँ मेरो नयाँ भ्लगमा धेरै दिनपछि म चाहिँ आज हामी चाहिँ माथि यर्सागुम्बा कसरी खोज्छ र कसरी टिप्छ र यसको अवलोकन गर्न हामी गइरहेछौँ। एक मिस गेम फिनिस तलतिर। यो यर्सागुम्बा किरा।
This is mine यर्सागुम्बा. There in very good in the के भनौँ अझ जडीबुटी।
मैले दुईटा किरा सँगै भेटाएँ। अब यसलाई उकाउन लगाइरहेको छु। देख्न सक्नुहुन्छ। दाइले अब सोस्या बनाउन लाउनु भयो। ठ्याक्क अब सोस्या खाने चाहिँ सोस्या। अच्छा, नमस्ते गर, टासी ढिले गर त, नमस्ते गर त, नमस्ते। ओहो कस्तो राम्रो देखेको। खै तिमीले खै त गरेको, खै तिमीले गरेको, नमस्ते गरेको खै ऊ अरू बहिनीहरूले जस्तो गरे। हेलो नमस्कार। आज चाहिँ मेरो नयाँ भ्लगमा धेरै दिनपछि म चाहिँ आज हामी चाहिँ माथि यर्सागुम्बा कसरी खोज्छ र कसरी टिप्छ र यसको अवलोकन गर्न हामी गइरहेछौँ। हामी चाहिँ पहिला छेके खर्क पुग्छौँ, अनि त्यसपछि कालुङ, त्यसपछि बाँझो खर्का र त्यसपछि फुचुङ खर्का, त्यसपछि हामी फर्किन्छौँ। कस्तो हुन्छ त हाम्रो भिडियो हेर्दै गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यहाँ घोडा मरिरहेको रहेछ। कहाँ माथिबाट यता माथितिर कता चर्न लाग्थ्यो होला, खोलामा खोलाले बगाएर ल्याएर यहाँ तल मरिरहेको रहेछ। त्यहाँ पारिखेरि गिद्धहरू बसिरहेछ खानालाई, यही देखेर रहेछ घोडालाई। अब हामी यस्तो बाटो हुँदै जानुपर्ने हुन्छ। बुढी गण्डकीको सिरानको खोला हो। अब हामी यो पुल तरेर पारी जान्छौँ। यो बाटो हुँदै ठ्याक्क हामी चाहिँ खाजा खाने कारण भइरहेको, भोक लाग्यो साह्रै, बिस्कुट खानु पऱ्यो। चौरी देख्न सक्नुहुन्छ, यो चौरी हिमाल चौरी कति धमिलो खोला छ। हामी चाहिँ यो बाटो हुँदै आएको। अब हामी पर्सितिर यतातिर जाँदैछौँ, यता पारी। यो देखिने मुगुम्बा हो। यहाँबाट अझै 4 घन्टा लाग्छ भन्छ। अब हामी यो बाटो हुँदै जान्छौँ। मुगुम्बा हो यो, घोडा चौरी चरिरहेछ। अब हामी यहाँबाट अझै उता जानुपर्ने हुन्छ। हामी पर्सितिर यो हिमालको फेदतिर जानुपर्ने हुन्छ। हामी त्यतातिर जान्छौँ। बाटो चाहिँ लास्टै भिड छ, यता पारीबाट जानुपर्ने छ। हामी चाहिँ मुगुम्बा अलि अगाडि छ उतापट्टि, हामी चाहिँ यता आइसक्यौँ। बाटो चाहिँ लास्टै खतरा छ। बाटो हेर्नुहोस् त, भिड त एक मिस गेम फिनिस हुन्छ जस्तो छ बाटो। तर रोड त खनी रहेछ। हामी त्यो कुहिरोको सिधा मुनितिर जानुपर्ने हुन्छ, त्यतातिर जाँदैछौँ। अब यहाँबाट 3 घन्टा लाग्छ, अलिक पानी आउन लाखा। हामी चाहिँ अलिक छिटो छिटो जानुपर्ने हुन्छ। अब हामी यहाँबाट पारी तरेर जानुपर्ने हुन्छ। बाटो त लास्टै छ खत्तमै, भिड त लास्टै, जे भयो भने जानु पर्यो। यो बाटो हुँदै जानुपर्छ, ढुङ्गा खस्छ कि भन्दै जानुपर्छ। बाटो चाहिँ यस्तो छ है गाइजहरू। भिड त झन् कति कति देखाउनु। पारी पारी चौरी कस्तोमा चढ्यो। बाटो देख्न सक्नुहुन्छ, एक पाइलाको बाटो छ। माथि आएर ढुङ्गा आयो भने त सकियो। तलतिर देख्न सक्नुहुन्छ भिड कस्तो हो। त्यही भएर म यहाँ धेरै बस्नु चाहिनँ, म अलिक छिटो छिटो बाटो काट्नु पर्ने हुन्छ। हामी अब यो खोला पुल तरेर जाने लाग्यौँ। अब यता माथि उक्लिन्छौँ यता डाँडातिर। गाइजहरू हामी यत्रो तलबाट उक्लेर आयौँ, यता माथि घोडा चढेर। अब हामी वहाँ पारी पुग्नुपर्ने छ। भरे 8 बजीसम्म सकेसम्म जान खोज्छौँ। यो चाहिँ वनमुसा रहेछ, यस्तो भित्र बस्दो रहेछ। हामी चाहिँ वहाँ पारीबाट उताबाट उताबाट हिँड्दै हिँड्दै आएर अब चाहिँ यो बाटो हुँदै हामी अझै उता पुग्नुपर्छ। रमाइलो भ्यू छ, डाँडा काँडा हिमाल, अलिकति बादल लाहा। हामी त्यो बाटो हुँदै यताबाट हुँदै आइयो। अब हामी लगभग 4500, 4500 किलोमिटर उचाइमा छौँ हामी। अब हामी ठ्याक्कै हो त्यो हिमालको जरामा पुग्नुपर्छ। अब यहाँबाट ठ्याक्कै 1 घन्टामा पुगेला भन्ने सम्भावना छ। हिमाल चाहिँ खतरा देखिएछ। अब हामी त्यो उतापट्टि हिमालतिर पुग्नुपर्छ। रात पर्न लागिसक्यो, 5 बजिसक्यो। अब हामी अलिक छिटो हिँड्नुपर्ने हुन्छ। फाइनली यहाँबाट उताबाट आएको यो खोला खोला हुँदै हुँदै ठ्याक्क अब यो पारी जानुपर्ने छ। बेलुका हुन लागिसक्यो। हामी त्यो पारी गाउँमा पुग्नुपर्छ। कोही उता पनि छ माथि, किरा टिपेर आउनेहरू सुम गरेर देखायो। यो बसेको ठाउँमा आइसक्यौँ। माथिसम्म छ। यहाँ चाहिँ तल गाउँबाट मान्छेहरूले घोडाहरू लिएर आउँछ र यतै छोड्छ घोडा चौरी। यर्सागुम्बा खोज्नलाई तल जान्छ तिनीहरू। हो पारी, यता पारी, यता माथि, यता माथि माथि जान्छ। बिहान जाने बेलुका फर्किने यर्सागुम्बा खोजेर हामी चाहिँ अब जाँदैछौँ। हामी चाहिँ यहाँ ट्याक्क आइएछ। यहाँ यस्तरी बस्दो रहेछ।
ए नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते।
ए कहाँ पुऱ्याउनु भयो?
हजुर, चौरी अलिक माथि पुऱ्याउनु आयो।
माने घुमेर
ए
हिजो भरे पुऱ्याउनु भएको?
हजुर, घोडा माथि।
हजुर पनि लिनु चिया।
गुड मर्निङ सबैलाई। ठ्याक्क हिजो चाहिँ हामी यहाँ सुतियो। आज हिजो दाइसँग ट्याक्क लाएर अब हामी ठ्याक्क
अहिलेको 5:45 भयो, उज्यालो भइसक्यो।
5 बजे यस्तो उज्यालो। यहाँ बिहान उठेर ट्याक्क यता हिँड्न लागिरहेको छ। देख्न सक्नुहुन्छ बिहानको मौसम। हामी यस्तो छ बसाइ चाहिँ यहाँको यर्सागुम्बा खोज्नेको सबै क्याम्प लगाएर बस्दो रहेछ। कोही हो पारी बसेको छ, सबै हिउँले ढाकेको छ होइन। त्यही पनि अब बिहानमा चाहिँ चौरीहरू उता उस गर्दो रहेछ। अब हामी चाहिँ यहाँबाट फर्किन लाग्छौँ। किरा भन्ने यस्तो हुन्छ यर्सागुम्बा। यो टुप्पाहरू त भाँच्नुहुन्न होइन?
हाम्रो छिमेकी। हजुर,
यो त कोही त कुहिएछ त यी।
कुहिएछ, त्यही त मैले भने सिजन गयो कुहिरहेको।
ए यो सबैभन्दा मोटो।
एकदम राम्रो ओरिजिनल।
ए यर्सागुम्बा।
त ठुलो छ
ए
यो सिम्बु।
सिम्बु हो यो?
हजुर, यो चाहिँ साधारण।
ए यो चाहिँ साधारण हो,
हजुर, यिनीहरू अलिक सिम्बु निस्किन्छ।
योहरू चाहिँ अलि महँगो,
यिनीहरू यो चाहिँ छ एउटा रहेछ।
यो चाहिँ महँगो पर्यो। ए
अरू सबै यो कुहिया छ।
योहरू चाहिँ
यी च्याउ यो डल्लो भएको छ नि।
यति निक्लिन्छ,
त्यो त कुहिएको त ठुलो निस्किन्छ नि।
कोही यति ए कोही कोही त यति माथि पनि निक्लिन्छ होइन?
यति
ए
यिनीहरू च्याउ बाक्लो हुन लाग्छ नि यहाँ। यो ठुलो भएपछि अनि गयो।
ए
अनि यहाँ सबै कुहिएर
हिजो कति भेटाउनु भएछ? यो 3टा 4 5 6 7 8 9 10 11वटा।
ए 11 रहेछ है।
त्यो सानो एउटा कुहिएको रहेछ। दाइले अब सोस्या बनाउनु लाउनु भयो। ठ्याक्क अब सोस्या खाने,
ढिँडो खाने
ढिँडो खाने
अलिकति हल्लियो।
चाहिँ सोस्या।
स्यासा
अच्छा यो चाहिँ सोस्या
तपाईँलाई यस्तै खाने हो नि त।
टक्क मिलाएर खानु पर्यो। यो सोस्या ढेँडो
यो मिक्स गर्ने
होइन, नाइ नाइ होइन होइन, ठिक छ।
यही मिठो।
अब हामी छेके खर्का हुन् यहाँबाट भ्याएर अब हामी यता बाँझो खर्कातर्फ जाँदैछौँ। हामी यहाँ चाहिँ 4100 मिटर हाइटमा माथि छौँ, देख्न सक्नुहुन्छ। यो माथि माथि किरा खोज्न जान्छ, यता पनि जान्छ, यता पनि पाउँछ। अब हामी चाहिँ उतापट्टि साइडमा जान लाग्यौँ, त्यो बादलको छेउको मुनिपट्टि। यता छेकी खर्काबाट अब यता कान्लुङ खोला खर्कासम्म जान लाग्यौँ त्यता हामी। अब यताबाट हामी यताबाट यो डाँडा हुँदै यो पछाडिबाट हामी त्यो हिमालको पछाडि पुग्नुपर्ने हुन्छ। यताबाट धेरै हामी त्यो घरहरूमा पुगेर त्यताबाट उता जानुपर्ने हुन्छ। हामी त्यता जानु लागिरहेछौँ। कोही यता तल रहेछ, उताबाट यो पछाडि उताबाट आएर यो बाटो हुँदै आएर एर्सा खोज्नेहरू माथितिर माथितिर उक्लियो। अब हामी माचो खर्का आयौँ, यहीँ हो। अब चाइना जाने बाटो यही हो। यहाँबाट 2-3 घन्टामा पुगिन्छ चाइना चाहिँ पारी। यही आज हाम्रो बास चाहिँ यतै हुन्छ। यही हो बाजो खर्का। अब हामी त्यहाँ पारी पुग्नुपर्ने हुन्छ। चाहिँ यहाँ बाजो खर्का आइछौँ। त्यहाँ सानो सानो नानीहरूसँग ट्याक्क नमस्ते गर त, टाँसी ढिलै गर त, नमस्ते गर त, नमस्ते। ओहो कस्तो राम्रो देखेको। खै खै तिमीले खै त गरेको, खै तिमीले गरेको नमस्ते गरेको, खै ऊ अरू बहिनीहरूले जस्तो गर्ने।
खै केही थाहा छैन।
हामी चाहिँ अहिले ठ्याक्कै बाजो खर्कामा आइपुग्यो। यो बाजो खर्काको टेनहरू हुन्। यहाँदेखि लगभग अन्दाजी 84 घर छ यहाँ। ठाउँ चाहिँ रमाइलो छ। किरा खोज्न जान्छ, यता जान्छ, यहाँ बस्ने यहाँको मान्छेहरू अलि यता माथि जान्छ, कोही यता जान्छ। अब चाइना जान्छ चाहिँ यो बाटो हुँदै चाइना जाने बाटो यताबाट अब जाने चाहिँ यहाँबाट लगभग अन्दाजी 2 घन्टा लाग्छ चाइना जानलाई। सिन चाहिँ राम्रो छ होइन, ट्याक्कै लगाएर। ओके, यत्रो सानो सानो बच्चा नानीले ठिङ्गै ठडिँदो रहेछ है, त्यहीँ लुकेको कि धुलोभित्रको। गुड मर्निङ गाइज, बाँझो खर्काको बसी चाहिँ यस्तो छ। अब कोही उता पारी छ, उता पछाडि पनि जानुपर्ने हुन्छ। हामी आज चाहिँ यो डाँडाबाट यता पछाडि जानुपर्ने हुन्छ। अझ यो माथितिर अझै दुई घर छ, 2 3 4 2 4 गर्छ, माथितिर जान लागिरहेछ। फाइनली हामी अब दुई घरमा पुग्यो। यस्तो छ। अब आज जाँदाखेरि यताबाट जानुपर्छ, लास्टै उकालो हिँड्यो, हिमालको जरातिर पुग्नुपर्छ। यस्तो छ। हामी बाँझो खर्काबाट अब यताबाट आउँदै अब हामी यता माथि उक्लिन खोज्छौँ। यता माथिबाट निस्किन फुचुङ खर्का जाँदैछौँ। ओके, बाटोमा तपाईँहरूलाई भिडियो देखाउँदै गर्छु। यहाँ चाहिँ किरा खोजिरहेछ। अब हामी चाहिँ यो बाटो हुँदै जानुपर्छ, भिरको बाटो, बाँझो खर्का यता माथि माथि जान्छ। आज हामी यही बाटो हुँदै जान्छौँ मासतिर। यहाँ चाहिँ एकजना दिदीले चाहिँ किरा खोज्दैछ। एर्सा खोज्ने यतैतिर हो। हामी चाहिँ ठ्याक्कै 4600 मिटर हाइट माथि आएछौँ हामी। यताबाट तेर्से तेर्से उता जान्छौँ हामी। हामी चाहिँ यस्तो बाटो आउनुपर्ने हुन्छ। बाटो चाहिँ छैन, सानो सानो छ, पुरै भिड छ। बाटो चाहिँ लास्टै खतरा छ, अनि ढुङ्गा खस्छ कि भन्ने, त्यही भएर हामी चाहिँ चाँडै चाँडै अलि यो पारी तर्न लाग्छौँ। मैले दुईवटा किरा सँगै भेटाएँ, अब यसलाई उकाउन लागिरहेको छु। यो चाहिँ देखिएको बुढी गण्डकी खोला हो। यहाँ तल निले, अलि माथि मुगुम्बा। यो निले यहाँको टोलीहरू यर्सागुम्बा खोज्न यता जाँदो रहेछ। छेकम्बारको टोलीहरू उता जाँदो रहेछ, उतापट्टि यर्सागुम्बा खोज्न यता यता। र यता बाँझो खर्काको यता यता आउँदो रहेछ, यता माथि माथि। हामी चाहिँ अब फुन्चुङ खर्कातिर यता साइडतिर जान लाग्छौँ। यो फुन्चुङ खर्कातिर, तर बाटो अप्ठ्यारो छ। हामी चाहिँ यहाँ ठ्याक्कै अहिले 4600 लगभग अन्दाजी 4700 मिटर हाइटमा आइएछ, तर माथि आएर ढुङ्गा खस्छ भने अलिक खतरै छ। सिनहरू त रमाइलो छैन, यस्तो भिर भिर आउनुपर्छ, बाटै छैन, यस्तो बाटो छैन। त एक मिस गेम फिनिस। तलतिर माथि देख्न सक्नुहुन्छ कस्तो बाटो छ। यो पुरै बाटो, यो पुरै गरगरे हो। यो गरगरेबाट पुरै यहाँबाट बिचबाट जानुपर्ने हुन्छ। एकचोटि सुल्कियो नि गयो। छेकम्बार, गोर्खा छेकम्बार भन्ने ठाउँ हो यो। यो छेके भन्ने यता हो, बाँझोबारी भन्ने यता हो, चाइना जाने यताबाट जान्छ। हामी चाहिँ ठिक यता माथि आइयो, लगभग 5000 फिट माथि आइएछौँ हामी। हिमाल तल तल देखिन्छ, माथि छ, अहिले जोगेर हिँड्नुपर्छ, बाटो अप्ठ्यारो छ। फाइनली गाइस हामी फुचुङ अब पुग्नलाई त्यहाँ पुग्नु छ, हिमालको झरामा। उताबाट घुमेर आएको त्यो टाढा टाढा, यहाँबाट भिड रहेछ तल जानलाई। हामी यो भिरबाट साइडबाट उता घुमेर त्यहाँ तल झर्नुपर्छ है। पुरै यस्तो झाम्टाले गाह्रो बनाउँछ हिँड्नलाई। यो यर्सागुम्बा किरा।
This mine यर्सागुम्बा, there in very good in the के भनौँ अझ जडीबुटी।
हामी फुचो खर्कादेखि निलेतर्फतिर लागिन्छ, उता उता साइडतिर। यता पनि यस्तो छ। हो त्यो पारीदेखि मुगुम्बा हो, त्यतातिर पुग्दैछौँ हामी। हामी चाहिँ फुचुङबाट 4 घन्टा हिँडे पश्चात हामी चाहिँ निले आइपुग्यौँ। आज चाहिँ हाम्रो यहाँ निलेमा हुन्छ बास। हामी चाहिँ यो खोला खोला हुँदै माथिबाट धेरै माथिबाट आइपुग्यौँ। आज चाहिँ निलेमै बास हुन्छ हाम्रो चाहिँ। गाइज हामी चाहिँ निलेबाट आज चाहिँ बिहानै हिँड्यौँ, अब फर्किन लाग्यो हामी।
यो चाहिँ छुले हो, यो चाहिँ छुलेको झरना। यो माथि चाहिँ 5वटा ताल छ भन्ने सूचना छ, तर यो माथि चाहिँ कसैलाई जान दिन्न मनाइ छ। हामी चाहिँ अब उता छेकम्बारतिर फर्किन लागिरहेछौँ। यो छुलेको गुम्बा रमाइलो। हामी चाहिँ अब चाहिँ ठ्याक्कै आइसक्यौँ, हामी चाहिँ घर फर्किसक्यौँ। मेरो भिडियो कस्तो लाग्छ त लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिनु होला भन्दै आजलाई यति नै। Okay bye.